कुनै समयको कुरा हो। एउटा दुर्गम पहाडी इलाकामा गरिब किसान दम्पति बस्दथे। उनीहरू भिरालो जमिनमा पहाडी जौ र आलु खेती गर्दथे। दिनरात मेहनत गर्दा पनि गुजारा चलाउन गाह्रो पर्दथ्यो। ती दम्पतिको कुनै सन्तान थिएन। दुवैको उमेर ढल्कँदै गयो। उनीहरू सन्तानका लागि चिन्तित हुन्थे। उनीहरू भन्थे, हाम्रो पनि बच्चा भएको भए हामी बुढाबुढी हुँदा हाम्रो जमिन जोत्थ्यो, जमिनदार कहाँ निमेक गर्न जान्थ्यो, दाउरा काट्थ्यो, वृद्ध अवस्थामा सन्तोषको सास फेर्न पाइन्थ्यो। त्यसैले पर्वतराजसँग पुत्र प्राप्तिको प्रार्थना गर्न लागे। केही दिनमा किसानकी पत्नी गर्भवती भई, तर 7 महिनापछि उसले मानव बच्चाको ठाउँमा भ्यागुतालाई जन्म दिए, जसको दुईवटा ठुल्ठुला आँखा बाहिर निस्किएका थिए। बुढो किसानले भन्यो, कस्तो अचम्म, बच्चाको सट्टा भ्यागुता जन्मियो, हिँड यसलाई बाहिर फालिदेऊ। तर पत्नीले मानिन, भनी, भगवानले हामीमाथि निकै अन्याय गरेका छन्। उनले हामीलाई बच्चाको ठाउँमा भ्यागुता दिए। जे भए पनि यो भ्यागुता मैले नै जन्माएको हुँ, कसरी बाहिर फ्याँकौँ? भ्यागुता आहालमा बस्न मन पराउँछ। हाम्रो घर पछाडि आहाल छ, यसलाई त्यहीँ छाडिदियौँ। बुढो किसानले भ्यागुतालाई उठाएर बाहिर जान लाग्दा मान्छे झैँ बोल्यो, आमा बुबा, मलाई यसरी आहालमा नछाड्नुहोस्। म मान्छेको सन्तान हुँ, त्यसैले मलाई मान्छे बीचमा नै हुर्कन दिनुहोस्। ठुलो भएपछि म आफ्नो जन्मभूमिको कायापलट गराउनेछु, गरिबहरूको जीवनमा आमूल परिवर्तन ल्याउनेछु। बुढो किसान चकित भयो। पत्नी खुसी हुँदै बोली, हेर्नुहोस् त कस्तो अचम्म, यो भ्यागुता मान्छे जस्तै बोल्दैछ। यसले ठिकै त भनेको छ, हामी गरिबहरूको जीवनमा परिवर्तन आवश्यक छ। हामी आखिर कहिलेसम्म यसरी जीवन बिताउने? यो बोल्न सक्छ, त्यसैले यो साधारण भ्यागुता होइन, हामी यसलाई आफैसँग राख्नेछौँ। पतिपत्नी दुवै दयालु हृदयका थिए, त्यसैले उनीहरूले उसलाई छोरा सरह पालन गर्न लागे। यसरी भ्यागुता 3 वर्ष पुग्यो। एक दिन उसले आमालाई पातल रोटी बनाउन अनुरोध गर्यो। उसले भन्यो, म त्यसलाई थैलीमा राखेर भोलि बिहान प्रशासक कहाँ जाँदैछु। ऊ भर्याङमाथि रहेको पत्थरको भिरालो किल्लामा रहन्छ। म उसको छोरीसँग विवाह गर्न चाहन्छु। उसका 3 छोरी छन्। म प्रशासकको दयालु, सहृदयी र सुयोग्य छोरीसँग विवाह गर्नेछु, जसले दैनिक कार्यमा सहयोग गर्न सकोस्। छोरा, अनावश्यक सपना नदेख, आमाले भनी। तिमी जस्तो कुरूप र सानो प्राणीलाई कसले आफ्नी छोरी दिन्छ? यो भनौँ तिमी एउटा भ्यागुता हौ, जसलाई एकै पटकमा कुल्चन सकिन्छ। आमा, मेरो लागि रोटी त पकाइदिनुहोस्, प्रशासक मेरो कुरा अवश्य मान्नेछ, उसले भन्यो। रोटी राखेको थैली पीठमा बोकेर भन्ज्याङमाथि रहेको प्रशासकको क्षेत्रतर्फ लाग्यो। ऊ किल्लाको ढोकामा पुगेर जोरसँग करायो, ए प्रशासक, ढोका खोला, ढोका। प्रशासकले उसको आवाज सुने। को आएको हो हेर्न सेवकलाई पठाए। भ्यागुताले देखेर सेवक हैरान भयो। फर्केर मालिकले भन्यो, अचम्म भयो मालिक, तगारामा एउटा भ्यागुता उभिएको छ, सानो भ्यागुता। ऊ तपाईँको नाम लिएर कराउँदैछ। प्रशासकको सहयोगीले विश्वासका साथ सल्लाह दियो, सरकार, यो जरुर कुनै प्रेत पिशाच हो, त्यसमाथि खरानी छरिदिनुहोस्। प्रशासकलाई उसको राय चित्त बुझेन। पख, प्रेत पिशाच नहुन पनि सक्छ। भ्यागुता सामान्यतः पानीमा बस्छ। कतै यसलाई नागराजले कुनै कामका लागि यहाँ पठाएका पनि हुन सक्छन्। त्यसैले यसलाई दुध छर्केर सम्मान गर्नु। यससँग भेट्न म आफै जानेछु। प्रशासकको आदेश पालन गरियो। भ्यागुतालाई देवी देवता सरह सत्कार गरियो। प्रशासक आएर सोधे, भ्यागुता महाशय, के तपाईँ नागराजको महलबाट आउनुभएको हो? भन्नुहोस्, म तपाईँको के सेवा गर्न सक्छु? म नागराजको तर्फबाट आएको होइन, आफ्नै निजी कामले आएको हुँ। तपाईँको 3वटै छोरीहरू विवाहयोग्य भएका छन्। तीमध्ये एउटीलाई म आफ्नो पत्नी बनाउन चाहन्छु। कृपया एउटी छोरी मलाई दिनुहोस्। यो सुनेर सबै दङ्ग परे। प्रशासकले भने, कस्तो असुहाउँदो कुरा गरेको भ्यागुता महाशय, आफ्नो अनुहार त हेर। मेरी छोरीको विवाह तिमीसँग कसरी हुन सक्छ? मैले ठुला ठुला प्रशासकहरूलाई त इन्कार गरेको छु भने कुरूप भ्यागुतालाई कसरी दिन सक्छु? कस्तो बेतुकको माग गर्ने कस्तो मूर्ख हौ तिमी। यसको मतलब तपाईँ छोरी दिन तयार हुनुहुन्न। ठिकै छ, यदि राजी छैन भने म हाँस्न सुरु गरिदिन्छु, भ्यागुताले भन्यो। प्रशासकले यो सुनेर रिस उठ्यो। ए भ्यागुताको बच्चो, लाग्छ तेरो दिमाग बिग्रेको छ। यदि हाँस्नै मन छ भने हाँस, कसले रोकेको छ? भ्यागुता हाँस्न सुरु गर्यो। उसको हाँसोको आवाज सामान्य भ्यागुताको आवाजभन्दा कैयौँ गुणा उच्च थियो। उसको हाँसोले पृथ्वी हल्लन थाल्यो। प्रशासकको किल्लाको अग्ला अग्ला पर्खालहरू झरौला झैं गरेर हल्लन लागे। गाह्रो चिरिन थाल्यो। कंकड, पत्थर र धुलो हावामा उड्न थाले। चारैतर्फ हाहाकार मचियो। प्रशासक परिवार ज्यान बचाउन यताउता भाग्न थाले। केही मान्छेहरू कंकड पत्थरबाट बच्न कुचीलाई ढालको रूपमा प्रयोग गर्न थाले। प्रशासकले निराश हुँदै झ्यालबाट टाउको निकालेर बिन्ती गरे, भ्यागुता महाशय, कृपया हाँस्न बन्द गर्नुहोस्। म आफ्नै जेठी छोरीको विवाह तपाईसँग गराउन तयार छु। भ्यागुता हाँस्न बन्द गर्यो। बिस्तारै पृथ्वी हल्लन रोकियो। पर्खाल स्थिर भयो। प्रशासकले बाध्य भएर छोरी भ्यागुतालाई दिनु पर्यो। उसले एउटा छोरीका लागि र एउटा दाइजो लैजानका लागि दुईवटा घोडा ल्याउन आदेश दिए। जेठी छोरी भ्यागुतासँग विवाह गर्न तयार थिइन्। घोडामा चढ्नु अघि उसले आफ्नो कपडामा जाँतोको एउटा चक्का लुकाई भ्यागुता अगाडि अगाडि हिँडेको थियो। दुलै घोडामा चढेर पछि पछि आइरहेकी थिए। घोडाले भ्यागुतालाई कुल्चाउन उसले छिटो छिटो हिँडाउँदै थिए, तर भ्यागुता हरेक पटक घोडाको टापको दायाँ वा बायाँ पर्दथ्यो। अन्त्यमा अघि गएर ऊ भ्यागुता नजिक पुगी र कपडाभित्रबाट जाँतो निकालेर भ्यागुतालाई हिर्काई र घोडा घरतर्फ तीव्र गतिमा फर्किए। केही पर पुगेपछि भ्यागुताको आवाज सुनियो, ए केटी, नभाग, तिमीसँग केही जरुरी कुरा गर्नु छ। केटीले पछाडि हेरी भ्यागुता उभिएको थियो। भ्यागुता किचिएर मर्यो भन्ने ठानेकी थिए, तर ऊ त जाँतोको बीचमा बनेको प्वालबाट निस्किएर आएको थियो। केटीलाई डर लाग्यो। भ्यागुताले भन्यो, सायद हामीलाई एक अर्काका लागि बनाएका होइनन्। तिमी घर जान सक्छौ, सायद तिमी यही चाहन्छौ। भ्यागुताले घोडाको लगाम समातेर केटीको घरतर्फ लम्कियो। किल्लामा पुगेर भ्यागुताले प्रशासकसँग भन्यो, हाम्रो विचार एक अर्कामा मेल खाँदैन, त्यसैले यिनलाई फिर्ता गरेको छु। मलाई अर्को छोरी दिनुहोस्, त्यही मेरो भाग्यमा हुन सक्छ। कस्तो घमण्डी भ्यागुता रहेछ, सायद तैँले आफ्नो औकात बिर्सेको छस्। प्रशासक रिसले बहुला जस्ता भए। पहिलो फिर्ता गरेर अर्को माग्दैछ, थाहा छ म एक प्रशासक हुँ, तँलाई मन परेको छोरी कसरी दिन सक्छु? उनी रिसले काम्दै थिए। यसको मतलब छोरी दिन राजी हुनुहुन्न। त्यसो भए म रुन सुरु गर्नेछु। प्रशासकलाई लाग्यो, यस्तो फुच्चे भ्यागुता रोएर के फरक पर्छ, यसको हाँसो जस्तो भयानक हुन सक्दैन। त्यसैले उनले भने, रुन चाहने हो भने रो, त रोएर को डराउँछ? भ्यागुता रुन सुरु गर्यो। उसको आवाज वर्षाको रातमा मुसलधारे पानी बर्सिएको जस्तो थियो। भ्यागुता रुन सुरु गरेपछि चारैतिर अँध्यारो छायो। आकाशमा बिजुली चम्कन थाल्यो अनि पहाडको फेदीमा बाढी आयो। तुरुन्त सम्पूर्ण धरती सागरमा बदलियो। पानी लगातार बढिरहेको थियो। किल्लाको पर्खालसम्म पुग्न लागेको थियो। प्रशासक र उसका परिवारका मान्छेहरू किल्लाको छतमा शरण लिनु पर्यो। अन्त्यमा प्रशासक आफ्नै माइली छोरी भ्यागुतालाई दिन तयार भयो। भ्यागुता रुन बन्द गरेपछि पानी बिस्तारै घट्न थाल्यो। प्रशासक बाध्य भएर दुई घोडा ल्याउन आदेश दिए र आफ्नै छोरीलाई भ्यागुतासँग पठाइदिए। अर्को छोरी पनि भ्यागुतासँग विवाह गर्न तयार थिइन्। उनले पनि घोडामा चढ्नु अघि जाँतोको अर्को चक्का आफ्नो कपडामा लुकाई भ्यागुतालाई घोडाले कुल्चाउन असफल भएपछि जाँतोले हिर्काएर घोडालाई घरतर्फ दौडाई। भ्यागुताले उसलाई पनि रोक्यो र घोडाको लगाम समाएर प्रशासकलाई फिर्ता दियो अनि कान्छी छोरीको माग गर्यो। यो सुनेर प्रशासक आगो भयो। तैँले मेरो पहिलो छोरी फर्काइस्, दोस्रो दिएँ, दोस्रो पनि फर्काइस् र तेस्रो माग्दैछस्। यो तेरो ज्यादती हो। संसारमा म बाहेक कुनै पनि प्रशासकले यो हरकत सहन सक्दैन। तँलाई कानुनको पनि ख्याल छैन। आवेशमा आएर उसले सबै भन्न पनि सकेन। भ्यागुताले शान्तसँग उत्तर फर्कायो, प्रशासकज्यू, तपाईँ यदि आवेशमा किन आउनुहुन्छ? तपाईँको दुवै छोरी मसँग जान तयार छैनन्, त्यसैले मैले फर्काइदिएँ। तेस्रो छोरी मसँग जान तयार छ, उसलाई मसँग किन पठाउनुहुन्न? यो हुन सक्दैन। ऊ तँसँग जान तयार छैन। केटी भ्यागुतासँग विवाह गर्न कसरी राजी हुन सक्छ? म तेरो माग कुनै पनि हालतमा पूरा गर्दिन। प्रशासक तिरस्कारपूर्ण ढङ्गले बोले। यदि नमानेमा म कुद्न सुरु गर्छु। प्रशासकलाई डर लाग्यो, तैपनि रुखोपन देखाउँदै भने, कुद्न मन लागे कुद, त कुद्दा डराए भने कसरी प्रशासक बनिन्छु? भ्यागुता दगुर्न थालेपछि पृथ्वी काम्न थाल्यो। पहाड जोरसँग हल्लान थाल्यो र एक अर्कोसँग ठोकिन थाल्यो। धुलोले अन्धकार भयो र प्रशासकको महल लड्ला जस्तो भयो। अन्त्यमा प्रशासकले हार मान्नु पर्यो। उनले तेस्री छोरी भ्यागुतालाई दिएर विदा गरे। तेस्री छोरी दुई दिदीभन्दा भिन्न थिए। ऊ निकै दयालु थिए। उसले सोची, सायद यो विलक्षण बुद्धि र शक्ति भएको भ्यागुता होला, त्यसैले ऊ भ्यागुतासँग जान तयार भई। घरमा आमा छक्क परी, मेरो नराम्रो छोरालाई यति राम्री बुहारी। बुहारी निकै मेहनती थिए। हरेक दिन सासूसँग खेतमा काम गर्न जान्थे। केही समयपछि शरदको मौसम आयो। स्थानीय चलन अनुसार हरेक वर्ष बाली भित्र्याएपछि एउटा उत्सव मनाइन्थ्यो। त्यस अवसरमा घोडा दौडको आयोजना गरिन्थ्यो। घोडा दौडमा सामेल हुन वा हेर्न टाढा टाढादेखि सारा धनी गरिब मान्छे उपस्थित हुन्थे। उनीहरू चन्दनको दाउरा बालेर देवताको पूजा गर्दथे, स्थानीय रक्सी पिउँथे, नाचगान गर्थे र घोडा दौडमा भाग लिन्थे। यस चाडमा युवा युवतीहरूले आफ्नो जीवनसाथी पनि चुन्थे। आमाको इच्छा यस वर्ष भ्यागुता पनि हेर्न जाओस् भन्ने थियो, तर भ्यागुता मानेन। ऊ घरमा नै बस्यो। बाँकी सबै घोडा दौड हेर्न गए। चाड 7 दिनसम्म मनाइन्थ्यो। अन्तिम 3 दिन घोडा दौड हुन्थ्यो। हरेक दिन घोडा दौड समाप्त भएपछि विजयी युवकलाई युवतीहरूले घेर्दथे र आफ्नो पिता वा भाइको तम्बुमा रहेको पहाडी जौको रक्सी खान निमन्त्रणा दिन्थे। घोडा दौडको अन्तिम दिन सुरु हुन ठिक पूर्व हरियो कपडामा सजिएको एक युवक हरियो घोडामा चढेर मैदानमा आइपुग्यो। त्यस हृष्टपुष्ट युवकको कपडा मूल्यवान रेशमको थियो। घोडाको काठीमा सुन, चाँदी र मणि जोडिएको थियो। उसको कम्मरमा चाँदी र मुग जडेको बन्दुक झुन्डिएको थियो। उसले घोडा दौडमा सामेल हुन अनुमति माग्दा मान्छेहरूले उसलाई हेरिरहे। दौड सुरु भएपछि पनि ऊ शान्तसँग घोडाको काठी कस्न लागिरहेको थियो। दौडमा सामेल अरू घोडाहरू निकै अगाडि पुगिसकेका थिए। सबै घोडसवारहरू विशाल चौरमा घोडा बेतोडले दौडाइरहेका थिए। त्यस हरियो घोडा भएको युवक घोडामा चढेर तुरुन्त अरूको नजिक पुग्यो। दौड्दा दौड्दै उसले बन्दुकले आकाशबाट 3वटा चिल झार्यो। यसपछि ऊ दर्शक नजिकैबाट घोडाको बायाँतिर झरेर कुद्यो र सुनौला फूल टिपेर दर्शकहरूमाझ फ्याँक्यो। केही बेरपछि दायाँतर्फ पनि त्यसै गर्यो अनि घोडामा चढ्यो। उसको घोडा हवाई रफ्तारमा चलिरहेको थियो। हरियो चौरमा उसको घोडाको टापको कारण धुलोको बादल उठिरहेको थियो। दर्शक मन्त्रमुग्ध भएर हेरिरहेका थिए। उसले दौडमा सबै घोडसवारहरूलाई निकै पछाडि छाडेर प्रथम स्थान प्राप्त गर्यो। सबै दर्शकहरू चकित भए। यो युवक को हो, के नाम हो? एक अर्कामा कानेखुसी गर्न लागे। यस्तो दृश्य हामीले कहिले देखेका थिएनौँ। कति सुन्दर र खाइलाग्दो युवक हो। घोडाको काठी र उसको कपडा हेर कति मूल्यवान छ। सबै युवतीहरूले उसलाई हेरे। नवयुवकको सम्मानमा नाचगान प्रस्तुत गरे अनि जौको शराब पिउन निमन्त्रणा दिए। सूर्य अस्ताउन साथ युवक चुपचाप आएकै दिशातर्फ लाग्यो, जुन बाटो मातापिता र उसकी पत्नी आएका थिए। भ्यागुताकी पत्नी अचम्ममा परी। यो युवक घोडचढी को हुन सक्छ? सूर्य डुब्न साथ किन फर्कियो? घर फर्केर पनि अरूले जस्तै उसले त्यस युवकको बारेमा सोचिरहे। भ्यागुता ढोकामा उभिएको थियो। उसले युवक घोडचढीको बारेमा बतायो। उनीहरू छक्क परे। उसले त्यस युवकको बारेमा सबै कुरा कसरी थाहा पायो? अर्को वर्ष शरदमा त्यही स्थानमा वार्षिक घोडा दौड आयोजना गरियो। आमा बाबु र बुहारी घोडा दौड हेर्न गए। दौड सुरु हुँदा सबैले हरियो कपडा लगाएको घोडचढीलाई सम्झिए। यदि यस वर्ष पनि आयो भने उसको नाम ठेगाना सोध्नेछौँ, केही मानिसहरूले भने। घोडा दौडको अन्तिम दिन दौड सुरु हुन लाग्दा त्यो युवक हरियो कपडामा सजिएर मैदानमा आइपुग्यो। मानौ कुनै देवता स्वर्गबाट झरेका हुन्। यसपटक उसको पोसाक पहिलाको भन्दा पनि चम्किलो थियो। घोडा दौड सुरु भयो। सबै निकै अगाडि पुगे, तर ऊ चिया पिइरह्यो। चिया सकेर घोडामा चढ्यो र घोडालाई चाबुक लगायो। तुरुन्त घोडा हावाको वेगमा उड्न थाल्यो। दौडकै क्रममा उसले गत वर्ष जस्तै कला देखायो। घोडाको तीव्र गतिमा हुँदा हरियो बादल उडेको जस्तो देखिन्थ्यो। फेरि पनि उही पहिलो भयो। सधैँ झैँ युवतीहरूले उसको सम्मानमा नाचगान गरे अनि पहाडी जौको रक्सी पिउन निमन्त्रणा गरे। सूर्य अस्ताउन साथ त्यो युवक फेरि चुपचाप त्यहाँबाट हिँड्यो। कसैलाई थाहा थिएन त्यो युवक को हो र कहाँबाट आएको हो। यसपटक पनि केही सोध्न पाएनन्। घोडा दौडबाट घर फर्कँदा भ्यागुतालाई सबै कुरा थाहा भएको देखेर आमा बाबु र बुहारीलाई उदेक लाग्यो। पत्नीले सोची, त्यहाँ नगइकन त्यहाँको सबै कुरा कसरी थाहा भयो? त्यो युवक घाम डुब्न साथ किन फर्किएको थियो अनि हाम्रै घरतर्फ किन फर्कियो? कति बलियो, सुन्दर र आकर्षक युवक थियो त्यो। उसले यस रहस्यको गहिराईमा जाने प्रतिज्ञा गरी। समय जान बेर लागेन। फेरि घोडा दौड आयो।
सासु ससुराका साथ बुहारी पनि घोडा दौड हेर्न गई। तर घोडा दौडको अन्तिम दिन बुहारीले बिसन्चो भएको बहाना गरेर खच्चरमा चढेर घर फर्की। घर पुगेर पतिलाई खोजी, तर कतै देखिएन। अगेनो नजिक भ्यागुताको खोल मात्र थियो, जुन उसकै पतिको जस्तो देखिन्थ्यो। त्यसलाई हातमा उठाएर निहालेर हेरी। उसको आँखामा खुसीको आँसु आयो। ऊ कराई बल्ल थाहा भयो, त्यो नौजवान घोडचढी यही भ्यागुता हो। हे भगवान, म कति भाग्यशाली रहेछु। मेरा पति कति सुन्दर, हृष्टपुष्ट र कुशल घोडचढी रहेछन्। साथै कति अभागिनी हुँ, अहिलेसम्म पतिको वास्तविक रूपको बारेमा अन्धकारमा थिएँ। बुहारीको आँखामा आँसु बगिरहेको थियो। उसले बारम्बार भ्यागुताको खोल हेरी अनि रिसाउँदै बोली, यति घिनलाग्दो खोल किन ओढिरहन्छौ? यति कुरूप किन बन्छौ? के म तिम्रो लायक छैन? के सधैँ भ्यागुता नै बनिरहन्छौ? मेरो वास्तविक पति बन्दैनौ? उसलाई खोलसँग घृणा लाग्न थाल्यो। पति फर्केर फेरि भ्यागुता नबनुन् भन्ने ठानेर उसले खोल जलाउन आगोमा फालिदिए। खोल जलिरहँदा सूर्य डुब्न लागेको थियो। अचानक एउटा सुन्दर युवक घोडामा चढेर तीव्र वेगमा आइपुग्यो। मानौ आकाशमा हरियो बादल उठेको होस्। आफ्नो खोल जल्दै गरेको देखेर उसको अनुहार अँध्यारो हुन पुग्यो। घोडाबाट ओर्लेर खोल बचाउने प्रयास गर्यो, तर ढिलो भइसकेको थियो। केवल एउटा खुट्टा मात्र बाँकी थियो। युवकले लामो श्वास फेर्यो अनि मरेसरह घर अगाडिको ठूलो ढुङ्गामा पल्टियो। पत्नी निकै आत्ती र उठाएर घरभित्र लान लम्की। प्रिय जीवनसाथी, तपाईँ सुन्दर युवक हुनुहुन्छ, कुशल घोडचढी हुनुहुन्छ, तैपनि किन भ्यागुता बन्न चाहनुहुन्छ? सबै स्त्रीका पति मान्छे छन्, मेरो चाहिँ भ्यागुता। थाहा छ यसमा मलाई कति दुःख हुन्छ, उसले भने। थाहा छ प्रिय, तर तिमीले हतार गर्यौ। मेरो पर्याप्त शक्ति बनुन्जेल तिमीले पर्खनु पर्थ्यो। तब हामी सँगै सुखसाथ जीवन बिताउन सक्थ्यौं। अब म बाँच्न सक्दिनँ र जनता पनि सुखी हुन सक्दैनन्, उसले पत्नीलाई सम्झायो। के खोल जलाएर मैले गल्ती गरेँ? अब के गर्न सकिन्छ? पत्नीले सोधी। यसमा तिम्रो कुनै दोष छैन, यो सबै मेरो लापरवाहीले भएको हो, उसले भन्यो। म शक्ति जाँच्न चाहन्थेँ, त्यसैले प्रतियोगितामा सहभागी हुन गएँ। तर अब न त जनता नै सुखी रहनेछन्, न त हामी दुई नै। म कुनै साधारण प्राणी होइन, धरती माताकी छोरा हुँ। यदि म हृष्टपुष्ट र शक्तिशाली बन्थेँ भने जनताको सबै कष्ट हटाउन सक्थेँ। म यस्तो संसार बनाउन चाहन्थेँ जहाँ धनीले गरिबलाई दबाउँदैनथे, कर्मचारी जनतालाई सताउँदैनथे। म यस्तो बाटो खोज्न चाहन्थेँ जहाँबाट हामी सजिलै सुन्दर पेकिङ सहर जान सक्थ्यौँ अनि आफ्ना हान खलकलाई अनाजको बदला वस्तु बेच्न सक्थ्यौँ। अझै म ठूलो भएको थिएन, पुरै शक्तिशाली हुन सकेको थिएन, त्यसैले भ्यागुताको खोल नओढी ठन्डी रात काट्न सक्दैन थिएँ। अब म उज्यालो हुनु अघि नै मर्नेछु। यदि मैले आफूमा पुरै शक्तिको विकास गर्न सकेको भए यहाँको मौसम निकै तातो हुन्थ्यो अनि जनताका हरेक दुःख हटाउन सफल हुन्थे। त्यसपछि म भ्यागुताको खोल सधैँलाई फाल्थेँ। तर तिमीले मेरो खोल समयभन्दा अगावै जलाइदियो। अब म जमिनमा बस्न सक्दिनँ। आज राति धरती माताको गर्भमा फर्कनेछु। घोडचढी भ्यागुताको कुरा सुनेर उसको आँखामा आँसु आयो। पतिको कमजोर शरीर बाहुमा राखेर दुखी हुँदै भने, प्रिय, तपाईँले मर्नु हुँदैन, तपाईँ बाँच्नै पर्दछ। मलाई विश्वास छ तपाईँको मृत्यु हुने छैन। पत्नीले बिलौन गरेको देखेर युवकले सम्झायो, प्रिय, दुखी नहौ, मलाई बचाउने अझै एउटा उपाय छ। उसले पश्चिमतर्फ देखाउँदै भन्यो, यो काम भगवानको इच्छा छ र अनुमतिबाट मात्र सम्भव हुन सक्छ। अझै समय छ, उठ, तुरुन्त मेरो घोडामा चढ। यसले तिमीलाई पश्चिमतर्फ लानेछ। त्यहाँ रातो बादलको घेरामा दैवी भवन रहेको छ। त्यहाँ पुगेर भगवानसँग प्रार्थना गर। उनीसँग जनताको खुसीका लागि तीनवटा कुरा माग र उज्यालो हुनु अघि यी तीन कुरा पाउने आश्वासन ल्याऊ। पहिलो, हाम्रो समाजमा धनी र गरिबको भेद नरहोस्। दोस्रो, सरकारी अफिसरले आम जनताको उत्पीडन नगरून्। तेस्रो, कुनै यस्तो बाटो खोजियोस् जहाँबाट हामी पेकिङ गएर आफ्नो चौपाया व्यापार गर्न सकियोस्। यदि भगवानले यी तीन कुराहरू दिने वचन दिए भने म चिसो रातमा भ्यागुताको खोल नउडिकन पनि बाँच्न सक्छु, तर हामी दुवैले सुखपूर्वक जीवन बिताउन सक्नेछौँ। पत्नी घोडामा चढी पलभरमा हावामा उड्न लागि। ऊ सफेद बादललाई छाडेर दैवी भवनमा पुगी। दैवी भवन सुनौलो सूर्य सरह जगमगाइरहेको थियो। ऊ भित्र गएर भगवानको प्रार्थना गर्न लागि। भगवान उसको सच्चा प्रेमबाट प्रभावित भएर उसको प्रार्थना स्वीकारे। भगवानले भने, तिम्रो प्रेम सच्चा छ, त्यसैले म तिम्रो सबै माग पूरा गरिदिनेछु, तर तिमीले यो खबर उज्यालो हुनु अघि नै घर घर गएर सबैलाई सुनाउनु पर्नेछ, तब मात्र तिम्रो प्रार्थना पूरा हुनेछ। यस क्षेत्रमा ज्यादा जाडो हुने छैन र तिम्रो पतिले रातमा भ्यागुताको खोल ओढ्नु पर्ने छैन। यो सुनेर पत्नी निकै खुसी भई र घोडामा चढेर तेज गतिमा फर्किई। उज्यालो हुनु अघि नै यो खबर प्रत्येक परिवारलाई सुनाउनु थियो। पहाडी उपत्यकामा पुग्दा बाबुसँग भेट भयो। उनी किल्लाको मूल ढोकामा उभिएका थिए। छोरीलाई घोडामा तेज रफ्तारमा आएको देखेर करायो, के भयो छोरी, यति रातमा तिमी घोडामा कहाँबाट आयो? हजुर बुबा, आज धेरै अनौठो कुरा भयो। भगवानले मसँग प्रतिज्ञा गरेका छन्। म घर घरमा गएर यो सूचना सबैलाई सुनाउन जान लाग्दैछु। के हतार छ र? पहिला मलाई बताऊ, भगवानले के प्रतिज्ञा गरेका छन्? प्रशासकले भने, मसँग समय छैन बुबा, पछि बताउनेछु। यो हुन सक्दैन, म यहाँको प्रशासक हुँ, तिमीले पहिला मलाई बताउनु पर्नेछ। लामो फड्को मार्दै प्रशासक सिँढीबाट तल झरेर लगाम समात्न आइपुगे। छोरी पितासँग चाँडै छुट्न चाहन्थे, त्यसैले उसले भगवानले गरेको तीनवटै प्रतिज्ञा बताइदिए। पहिलो कुरा सुनेर प्रशासकले नाक खुम्च्याएर भने, यदि गरिब र धनीबीच फरक रहेन भने मान्छेहरूको हैसियत समान हुनेछ। यस्तो अवस्थामा तिम्री दिदीलाई म दाइजो कसरी दिन सक्छु? उनले लगाम अझ मजबुतसँग समाए। दोस्रो कुरा सुनेर भने, यदि सरकारी अफिसरले आम मान्छेलाई दुःख नदिएमा हाम्रो सेवा कसले गर्छ? हाम्रो बालीको हेरचाह कसले गर्छ? हाम्रो जमिन कसले जोत्छ? अनि तेस्रो नि? उनले सोधे। तेस्रो प्रतिज्ञा बताएर उनले भने, पिताजी, यदि भगवानले आफ्नो बाचा पूरा गरे भने यहाँको जीवन अवस्था कति राम्रो हुनेछ, मौसम कति सुहाउँदो हुनेछ। अनि फेरि छोरीको कुरा पूरा हुन पाएको थिएन, बाबु चाहिँ बर्सन थाले, यी सब बकवास हुन्, हामी आफ्नो चौपायाको साथ खुसी छौँ। हान जातिको मान्छेसँग सामान खरिद किन गर्नु पर्यो? मलाई विश्वास छ भगवानले यी सब भनेका छैनन्। मलाई तिम्रो कुरामा अलिकति पनि विश्वास छैन। यो मान्छेहरूलाई बताउने अनुमति म दिन सक्दिनँ। बुबा, मलाई जान दिनुहोस्, म यहाँ रोकिनु हुँदैन। छोरी आत्तिई, तर प्रशासकले घोडाको लगाम कसेर समातेका थिए, छाड्न तयार थिएनन्। बाबुसँगको बहसको क्रममा भालेको पहिलो डाक सुनियो। ऊ घोडामा चढी र घोडालाई चाबुक लगाई। प्रशासकले कराए, त बौलाइस कि क्या हो? के त आफ्नै दिदीहरूको विवाह दाइजो बिना गराउन चाहन्छस्? के त आमा बाबुले आफ्नो काम आफै गरून् भन्ने चाहन्छस्? तेरो बुद्धि सड्यो कि क्या हो? भालेको दोस्रो डाक सुनियो। ऊ अझै बाबुसँग सङ्घर्ष गरिरहेकी थिए। दुखी हुँदै घोडाको पीठमा जोरसँग चाबुक मारी। घोडाले प्रशासकलाई भुइँमा पल्टाएर हावासँग कुरा गर्न लाग्यो। ऊ पहिलो घरमा पुग्दा भालेको तेस्रो डाक सुनियो। उज्यालो हुनु अघि उसले केही परिवारलाई मात्र सुनाउन सकी। उज्यालो भएको थियो। ऊ आफ्नो योजनामा असफल भएकी थिए। अब छिटो घर फर्कनु बाहेक अरू विकल्प थिएन। घरमा सासू ससुरा पतिको लास नजिक बसेर बिलौना गरिरहेका थिए। सासू आँसु झार्दै भगवानसँग उसको सद्गतिका लागि प्रार्थना गरिरहेकी थिए। उसको सबै मेहनत खेर गएको थियो। ऊ पतिको लासमाथि घोप्टो परी र डाको छाडेर रुन लागि। गाउँमा ढिलो आइपुगेकोमा आफू र आफ्नो पितालाई दोषी मानी। भ्यागुता घोडचढीको लास एउटा पहाडी चट्टान मुनि गाडियो। हरेक साँझ उसकी पत्नी समाधिमा गएर विलाप गर्थे। यसो गर्दा गर्दै एक दिन पत्नी पनि चट्टानमा परिवर्तन भई। यसपछि उसकी पत्नी रोएको आवाज कसैले सुनेनन्। यो चट्टान उसको समाधि नजिक अझै पनि रहेको छ। टाढाबाट हेर्दा लाग्छ कपाल नमिलाएकी कुनै युवती प्रार्थना गरिरहेकी छे। ऊ आफ्नो पतिको समाधिमा सधैँ प्रार्थना गरिरहेकी छे। छे छे।